कार्यक्रम सञ्चालक वाइसिएल नेपाल धादिङका सचिव सन्तोष रेग्मी कमरेड, योङ कम्युनिष्ट लिग नेपाल धादिङ प्रतिनिधि सभा 1 को यो प्रशिक्षण कार्यक्रमका सभापति एवं वाइसिएल धादिङका अध्यक्ष कमरेड, त्यसैगरी यो कार्यक्रममा उपस्थित पार्टीका प्रदेश कमिटिका सचिवालय सदस्य कमरेडहरू, वाइसिएल नेपालका प्रदेशका इन्चार्ज, सह इन्चार्ज र अध्यक्ष कमरेडहरू, पार्टीका विभिन्न ओहदाका कमरेडहरू, वाइसिएलका जिल्लाका पदाधिकारी, त्यसैगरी जिल्ला कमिटीका सदस्य, प्रदेशका सबै कमिटीका सदस्य कमरेडहरू र छवटै पालिकाबाट सहभागी तपाईँ सम्पूर्ण कमरेडहरू, युवा कमरेडहरू, यहाँहरू सबैमा क्रान्तिकारी अभिवादन। मैले लामो राख्दिनँ, समय धेरै घर्किसकेको छ र धेरै कुरा आइ पनि सकेको छ, किनभने वाइसिएलको कमरेडहरूले नै आज धेरै, चाहे पालिकाको अध्यक्ष, त्यसपछि हाम्रो जिल्लाको उपाध्यक्ष हुँदै, त्यसपछि तपाईँको वाइसिएलको प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष सबैले राख्दै आउँदाखेरि धेरै कुरा पुगिसकेको छ र म दुई तिनवटा कुरा यहाँहरूको बिचमा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। म लामो समय लिन्न। कमरेडहरू, यो भेलाको मूल उद्देश्य भनेको हामीले पार्टी निर्माण गर्नु छ, समाजवादी क्रान्ति पुरा गर्ने पार्टी निर्माण गर्नु छ। त्यसको निम्ति हामीले हाम्रो मुख्य कार्यभारभित्र पर्छ व्यापक सङ्गठित जनाधार निर्माण गर्ने। व्यापक सङ्गठित र जनाधार, सङ्गठित जनाधार निर्माण नगरिकन समाजवादी क्रान्तिको आधार तयार हुँदैन। त्यसैले हामीले अब युवाहरूमा, धादिङको युवाहरूमा हामीले राम्रोसँग व्यवस्थित ढङ्गले हामीले सङ्गठन निर्माण गर्नु छ। युवाहरूलाई वाइसिएल मार्फत बढीभन्दा बढी धादिङका युवाहरूलाई सङ्गठित गर्नु छ, यो क्षेत्रको युवाहरूलाई सङ्गठित गर्नु छ। त्यसैले अब हामी वडादेखि नै सङ्गठन निर्माणमा लाग्नुपर्छ। वडामा भएका सबै युवा कमरेडहरूलाई वाइसिएल नेपाल मार्फत हामीले माओवादी पार्टीमा भर्ती गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो एउटा सङ्गठनको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको हो। त्यसैले मलाई लाग्छ आज यो बर्खाको बेलामा जति युवा कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी जिल्लाको वाइसिएलको नेतृत्व जसले यो कार्यक्रम आयोजना गरेर तपाईहरूले सङ्गठनको कामलाई अगाडि बढाउने पहल लिनुभएको छ, तपाईहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा वाइसिएल नेपालका केन्द्रीय पदाधिकारीहरू, त्यसैगरी प्रदेशको अध्यक्ष आउनुभएको छ, उहाँहरूलाई म हार्दिक स्वागतसहित आभार व्यक्त गर्न चाहन्छु। र युवा कमरेडहरू, हामी एमाले काङ्ग्रेसभन्दा फरक हौँ, अरू पार्टीभन्दा फरक हौँ। हामी हिजो पनि फरकै हौँ। नेपालको विशिष्ट राजनीतिक सन्दर्भमा हामीले कङ्ग्रेस एमालेसँग सहकार्य गऱ्यौँ। कङ्ग्रेस एमालेको र हाम्रा कतिपय कुराहरू मिले, त्यस कारणले हामी सहकार्य गऱ्यौँ। अब कङ्ग्रेस एमाले र हाम्रो सहकार्य गर्ने कोर्स पुरा भएको छ। अब हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्नुपर्ने अवस्था छैन। त्यसैले अब हाम्रा केही कामहरू बाँकी थिए, त्यसैले पार्टीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्यो, चुनावी तालमेल गर्यो, सरकारमा बस्यो, सँगै सरकारमा बस्यो, सबै गर्यो। तर अब हामी स्वतन्त्र छौँ र हाम्रो पार्टी हिजो एकात्मक सामान्ती राजतन्त्रात्मक व्यवस्थालाई ध्वस्त गरेर त्यो व्यवस्थालाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको निम्ति 10 वर्षको महान जनयुद्ध र हामीले जनयुद्ध मार्फत उठाएका गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी लगायत सबै मुद्दाहरूमा काङ्ग्रेस र एमाले समावेश भइसकेपछि शान्ति प्रक्रियाको काम अगाडि बढेको, शान्ति प्रक्रिया अगाडि बढेको। कङ्ग्रेस र एमाले हाम्रो एजेन्डा स्वीकार गरेर, कङ्ग्रेस र एमाले माओवादीको एजेन्डा स्वीकार गरेर शान्ति प्रक्रिया सुरुवात भएको हो। हामीले एमाले काङ्ग्रेसको एजेन्डा स्वीकार गरेको होइनौँ। यो अहिलेको व्यवस्था हाम्रो हो, अघि नै यहाँ कमरेडहरूले राखिसक्नुभयो। यो अहिलेको व्यवस्था हाम्रो हो, यो हामीले लडेर ल्याएको व्यवस्था हो। त्यसैले कमरेडहरू, आज म तपाईँहरूलाई यहाँ समय भएको भए जनयुद्धका उपलब्धिहरू हिजो हामीले वडामा प्रशिक्षण वडा अध्यक्षहरूलाई प्रशिक्षण गर्दाखेरि यहाँ हामीले प्रस्तुत गरेका थियौँ। त्यो म वाइसिएल नेपालका कमरेडहरूलाई पठाउँछु। तपाईँहरूले अब जिल्ला जिल्लामा के अरे वडा वडामा त्यो पढाउनुपर्छ। तपाईँहरूले हामी के मानेमा फरक हो, हामीले के के उपलब्धि गऱ्यौँ त राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, विकास निर्माणको क्षेत्रमा भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हिजो कङ्ग्रेस र एमाले हाम्रो एजेन्डा स्वीकार गरिसकेपछि हामी शान्ति प्रक्रियामा आएको र हाम्रो एजेन्डा संविधान सभा मार्फत संविधान निर्माण गरेर गणतन्त्र घोषणा गरेर संविधान सभाबाट हाम्रो एजेन्डा पुरा भएको छ। अब हाम्रो कङ्ग्रेस र एमालेको योभन्दा अगाडि जाने उद्देश्य छैन। उनलाई यही व्यवस्था धेरै भएको छ। म तपाईँहरूलाई युवा कमरेडहरूले बुझ्नुपर्ने कुरा छ। आज तपाईँ हेर्नुहोस्, प्रत्येक जनप्रतिनिधिहरूको तहमा समानुपातिक समावेशी व्यवस्था छ। यो हाम्रो समाजको महिला, दलित, जनजाति, अल्पसंख्यक, घाइते, अपाङ्ग सबै पक्षको राजनीतिक रूपमा प्रतिनिधित्व गर्ने ठाउँहरूमा सहभागिता हामीले देख्छौँ। सेना, पुलिस, कर्मचारी, विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टीहरू आज सबै समावेशी छन्। सरकारमा संसद समावेशी छ, सङ्घीय संसद समावेशी छ, प्रदेश सभा समावेशी छ। त्यति मात्र होइन, पालिकामा हेर्नुहोस्, वडामा निर्वाचन हुँदाखेरि 3 जना पुरुष, 1 जना दलित महिला र 1 जना अन्य महिला, यो समावेशी हो। अनि कार्यपालिकाको पछि निर्वाचन हुन्छ, त्यहाँ प्रष्टसँग व्यवस्था छ, त्यहाँ महिला हुन्छ, त्यहाँ अल्पसंख्यक हुन्छ, त्यहाँ जनजाति हुन्छ। कार्यपालिका त्यो समावेशी छ। आज प्रतिनिधि सभा समावेशी छ, 60% प्रत्यक्षबाट, 40% समावेशीबाट महिला, दलित, जनजातिको प्रतिनिधित्व त्यहाँ जान्छ। प्रदेश सभा समावेशी छ। अनि अहिले कङ्ग्रेस एमाले के भन्दैछन् भने समानुपातिक समावेशी प्रणालीले गर्दाखेरि नेपालमा स्थायी सरकार भएन। त्यसैले अब स्थायी सरकार बनाउनलाई अब हामीले के गर्नुपर्छ भने संविधान संशोधन गरेर यो समानुपातिक समावेशी हटाएर अब एकल निर्वाचन प्रणाली अथवा प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राख्नुपर्छ, अनि मात्रै स्थायी सरकार बन्छ भनेर उनीहरू अहिले सोचिरहेछन्। उनीहरू त्यही छलफल गरिरहेछन्। हामीले भनेका छौँ यो पश्चगामी र प्रतिगामी कदम हो, यो माओवादीलाई स्वीकार्य छैन, हामीलाई यो स्वीकार्य छैन। स्थायी सरकार बहुमत नभएर अथवा बहुमत भएर मात्रै स्थायी सरकार हुँदैन। हामीसँग इतिहास छ। 15 सालमा काङ्ग्रेसले 2/3 जितेन, 17 सालमा किन पञ्चायती व्यवस्था लागू भयो, किन विघटन भयो? बहुमत नभएर हो।
यसको जवाफ चाहिन्छ, काङ्ग्रेसले हामीलाई जवाफ दियो। अनि 48 सालमा काङ्ग्रेसको बहुमत होइन, अनि काङ्ग्रेसको बहुमत थिएन त्यहाँ, किन 51 सालमा 2.5 वर्षपछि निर्वाचन भयो? बहुमत नभएर हो? होइन, बहुमत त थियो नि। त्यो ढल्नुको पछाडि त्यो समावेशी थिएन, त्यो एकात्मक थियो। त्यसले महिला, दलित, जनजाति, समाजका मजदुर, किसान, शोषित पीडित वर्गहरूलाई हेर्दैन थियो। न काङ्ग्रेसले 15 सालमा हेर्यो, न तपाईँको चाहिँ 48 सालमा हेर्यो। वर्ग अन्तर्विरोध समाजमा चर्को थियो, कङ्ग्रेसभित्र पनि लडाइँ थियो। त्यसैले अनि अहिले पछिल्लो गणतन्त्र पछिकै हेर्नुहोस् न त, एमाले र हाम्रो एकतापछि नेकपाको 2/3 सरकार थिएन। 74मा चुनाव भएको थियो, 78मा गइ त गयो, 77बाटै सुरु भयो, यो होइन। त्यसैले यो कङ्ग्रेस र एमालेको प्रतिगामी सोच हो, यो पश्चगामी सोच हो, पछाडि फर्किने, गणतन्त्रलाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने र पछाडि फर्किने सोच हो। त्यसैले अहिले हामीले भनेका छौँ, उदाहरण दिन खोजे मैले एउटा, त्यसैले अहिले हामीले भनेका छौँ, स्थायी सरकार यदि बनाउने हो, 5 वर्षसम्म चल्ने सरकार बनाउने हो भने अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने माओवादीको एजेन्डा छ। हाम्रो संविधान निर्माणमा त्यो एजेन्डा हो, अहिले पनि हाम्रो त्यो एजेन्डा छ। त्यसैले स्थायी सरकार चाहिँ यो प्रणालीले खडा गर्ने कुरा हो, अथवा हामीले सरकार र त्यसका निकायहरूलाई, राज्यका सबै निकायहरूलाई कति समावेशी बनाउन सक्छौँ त्यसले निर्धारण गर्ने कुरा हो। निर्वाचनमा बहुमत ल्याएर स्थायी सरकार हुन्छ भन्ने कुरा होइन। आज गाउँ सरकारहरू अथवा स्थानीय सरकारहरू स्थायी छन्, किन भन्दा उनीहरू प्रत्यक्ष निर्वाचित छन्। प्रत्यक्ष निर्वाचित भएपछि त, जनताबाट प्रत्यक्ष निर्वाचित भएपछि त 5 वर्ष काम गर्न पाउँछन् नि उनीहरूले। हो, त्यस कारणले गर्दाखेरि मैले एउटा उदाहरण मात्रै कमरेडहरूलाई दिन खोजेको। हामी यो व्यवस्थाबाट अगाडि जान चाहन्छौँ। यो व्यवस्थाबाट अगाडि जाने भनेको हिजो 10 वर्षको महान जनयुद्ध, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 10 वर्षको महान जनयुद्धले गणतन्त्र ल्यायो, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, समावेशिताका सबै कुराहरू ल्यायो। अब हामी भ्रष्टाचारको अन्त गर्ने, सुशासन कायम गर्ने, समृद्धि र समाजवाद हाम्रो लक्ष्य हो। र कमरेड प्रचण्डकै नेतृत्वमा हामी नेपालमा समाजवाद स्थापना गर्न चाहन्छौँ। कङ्ग्रेस एमाले समाजवाद स्थापना गर्न चाहँदैन, किनभने समाजवाद समूल रूपमा समाजमा रहेका सबै विभेदहरू अन्त गर्ने व्यवस्था हो। समाजमा रहेका सबै वर्ग समुदायलाई समान अवसर दिने व्यवस्था हो, वर्ग विभेद अन्त गर्ने व्यवस्था हो। त्यस कारणले गर्दाखेरि उनीहरूले यो समाजवाद उनीहरूको लक्ष्य छैन। अहिले यो घन्टी आदि इत्यादि हामी त्यसमा उनीहरू प्रतिपक्षमा छन्, अहिले हामी धेरै कुरा त भन्न जरुरी छैन। तर घन्टी पार्टीको उद्देश्य के? तपाईँ उनीहरूका दस्तावेजहरू हेर्नुहोस्, गणतन्त्रवादी हुन् कि घन्टीहरू, घन्टी पार्टी गणतन्त्रवादी हो कि गणतन्त्रवादी हो कि होइन? अहिले संघीयताको विरोध गर्छ, प्रदेश खारेज गर्न पर्छ भन्छ। प्रदेश खारेज गरेर के त्यही 4000 गाउँपालिकामा 4600 गाउँपालिका गाविसहरूमा जाने हो अथवा 3600 गाविसहरूमा जाने हो, 5 विकास क्षेत्र 14 अञ्चल त्यसैमा जाने हो। प्रदेश खारेज गर्ने भने त संघीयता खारेज गर्ने हो, संघीयतै खारेज गर्ने कुरा हो यो। संघीयता खारेज गर्ने भने त संविधान खारेज गर्ने कुरा हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको मुकुल ढकाल भन्ने मान्छे ऊ बोलिरहेछ नि अहिले। हाम्रो मूल उद्देश्य भने माओवादी सक्ने हो। माओवादी सक्नलाई हामीले पार्टी निर्माण गरे हो। कहाँ रवि लामिछाने त माओवादीसँग मिल्न गयो भनेको छ, यो त हामीले देखिरहेका छौँ नि अहिले। भन्दा यो अग्रगामी पार्टी हो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हामी देख्दैनौँ। यो विकल्प होइन। विकल्प अग्रगामी सोच भएको समाजलाई अगाडि बढाउने, नेपाललाई समाजवादमा लाने अबको विकल्प फेरि पनि माओवादी नै हो। काङ्ग्रेस र एमाले जस्तै माओवादी हो जो भनेका छन् त्यो कुरा बिल्कुल होइन। सरकारमा बसेर हामीले पुष्टि गरिसकेका छौँ। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकारले नेपालका सबै भ्रष्टाचारीहरूलाई पाता कसेर जेलमा कोच्ने सुरुवात गर्यो। काङ्ग्रेस र एमालेका नेताहरू तपाईँहरूले देख्नुभयो नि, ठुल्ठुला नेताहरू जेल परेनन्। काङ्ग्रेस र एमालेका नेताहरूले भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरू छानबिन हुन सुरु भएन। हजारौं काण्डहरू छन्। त्यस कारणले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको कुरा के मेरो हो भने नेपालको राजनीतिको विकल्प हिजो पनि माओवादी थियो, हिजो पनि माओवादी नै राजनीतिक विकल्प थियो। माओवादीकै एजेन्डामा गणतन्त्र आयो, अहिलेको यो व्यवस्था हामीले प्राप्त गर्यौँ। अब फेरि पनि नेपालको राजनीतिक विकल्प कङ्ग्रेस हुँदै होइन, एमाले हुँदै होइन, घन्टी पार्टी हुँदै होइन, माओवादी नै हो। यो कुरा युवा कमरेडहरूले बुझ्नुपर्छ। किनभने हाम्रो उपलब्धिले, हामीले गरेका उपलब्धिहरूले, संविधान पढौँ हामी एकचोटि युवा साथीहरू, तपाईँ हामीले संविधान पढ्नुपर्छ, तपाईँ हामी सबैले संविधान पढ्नुपर्छ। संविधानको प्रस्तावनामा हाम्रो पार्टीको धेरै कुराहरू त्यसमा छ। हाम्रो पार्टीको संश्लेषित दस्तावेज जस्तो छ संविधानको प्रस्तावना। हिजो थियो 47 सालको संविधान थिएन नि, त्यहाँ हामी थिएनौँ। संविधानमा अहिले भएका धेरै कुराहरू, अधिकांश कुराहरू, चाहे मौलिक हकको कुरा गर्नुहोस्, चाहे अरू थुप्रै हकहरूका कुरा गर्नुहोस्, माओवादीको एजेन्डा अनुसार यो संविधान आएको छ। किनभने त्यो स्वीकार नै पर्थ्यो। हामी त त्यसै आएका होइनौँ नि, माओवादी पार्टी त्यसै आएको हो र। 10-10 वर्षसम्म एउटा सानो छापामार युद्धबाट सुरु गरेर नियमित सेना बनाएर उनीहरूसँग लडेर भिडेर, प्रत्यक्ष भिडेर आएको, लडेर आएको, बन्दुक बोकेर आएको पार्टी होइन र। हामी हिजो फरक होइन, फरक हो। त्यस कारणले गर्दाखेरि अबको राजनीतिक विकल्प पनि माओवादी पार्टी नै हो। किनकि समाजवादी व्यवस्था ल्याउने उद्देश्य माओवादी पार्टीको छ, अरू पार्टीको छैन। मैले राजनीतिक रूपमा यति कुरा आज तपाईँहरूलाई राख्न चाहन्छु र तपाईँहरूलाई युवा साथीहरूलाई हामीले प्रश्न पार्नुपर्छ। अब त्यो हाम्रो कार्यक्रम छ, म अहिले यहाँ राखौँला। हामीले वैचारिक राजनीतिक प्रशिक्षण धादिङमा वाइसिएल कमरेडहरूलाई हामीले पढाउनु छ। त्यो पढाउने कार्यक्रम हामी दसैँ र तिहारको बिचमा एउटा स्कुलिङ कार्यक्रम पनि तपाईँहरूलाई हामी गर्छौँ यहाँ धादिङमा। किनभने धेरै युवा साथीहरूलाई थाहा छैन, नयाँ युवा साथीहरूलाई थाहा छैन। अहिलेका सामाजिक सञ्जालहरूले कति कुरा सही भन्छन्, कति कुरा गलत भन्छन्। त्यसैलाई धारणा बनाएर हामीले हाम्रो पार्टीको मूल्याङ्कन गर्छौँ, हाम्रा नेताहरूको मूल्याङ्कन गर्छौँ। त्यो कुरा सत्य हुँदैन। त्यसैले कमरेडहरू, राजनीतिक रूपमा म यति कुरा तपाईँहरूलाई राख्न चाहन्छु। दोस्रो कुरा अब के गर्ने भन्ने कुरा छ। मैले योभन्दा अलि यही कार्यक्रमको तय गर्ने बेलामा यो क्षेत्रको वाइसिएलका अध्यक्ष र इन्चार्ज कमरेडहरू, पालिका अध्यक्ष र इन्चार्ज कमरेडहरूलाई त्यतिखेर हामी छलफल गर्दाखेरि यो क्षेत्रीय भेला राख्ने र संघीय निर्वाचन क्षेत्रीय कमिटी र त्यसपछि दुईवटै प्रदेश निर्वाचन क्षेत्रीय कमिटी हामीले बनाउने भन्ने सोचेका थियौँ। तर वाइसिएलको विधानमा त्यो व्यवस्था रहेको छ। विधानमा नभएको सङ्गठन हामीले बनाउनु हुँदैन। त्यसैले हामीले आज यसलाई प्रशिक्षण मात्र भन्यौँ। अब तपाईँ हामीले मुख्य कुरा सङ्गठन निर्माण गर्दछ। हाम्रो 53 वडा यो क्षेत्रमा पर्दछ। धादिङभरि 104वटा वडाहरू छन् हाम्रो। दुईटा प्रदेश सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश निर्वाचन क्षेत्र छन्। अब हामीले हाम्रो सङ्गठन निर्माणको केन्द्र वडालाई बनाउनुपर्छ। वडालाई हामीले सङ्गठन निर्माणको केन्द्र बनाउनुपर्छ। तपाईँहरूले एक महिनाभित्रमा यहाँ बैठक बसेर कार्यविभाजन जिल्लाले गरेको छ। प्रदेशको बैठक बस्दैछ अब तपाईहरुको सम्मेलनपछि। प्रदेशले पनि मेरो यहाँको अध्यक्ष इन्चार्जसँग पनि कुरा भएको छ, उहाँहरूसँग अस्ति मैले लामै छलफल गरेँ। प्रदेशले पनि योजना बनाउँदैछ। त्यसैले अब हामीले यो दशैं तिहारसम्ममा अथवा हामी भदौको आधा आधीमा छौँ, असोजभित्रमा चाहिँ हामीले सबै ठाउँमा वडा कमिटीहरू निर्माण गर्यौँ। वडा कमिटीहरू सबै ठाउँमा अहिले समान रूपमा बन्न सक्दैन। कतिपय वडामा हाम्रो सङ्गठन राम्रो छ, कतिपय वडामा हाम्रो सङ्गठन कमजोर छ, हाम्रो पार्टी सङ्गठन कमजोर छ। कमजोर भएको ठाउँमा पनि हामीले बनाउनु पर्छ, त्यहाँ पनि हामीले बनाउने 5 जना 7 जनाको कमिटी बनाउने र त्यसलाई नियमित चलाउँदै गर्ने र जहाँ हाम्रो राम्रो सङ्गठनको आधार छ ती ठाउँहरूमा हामीले राम्रो भेला गरेर वाइसिएलको कमिटी बनाउने र त्यसलाई नियमित चलाउने। नियमित चलाउने भनेको कमरेडहरू विधिमा लाने, सदस्यता दिने। हामी अहिले कमिटी बनाउँछौँ, सदस्यता दिँदैन। हामीले सदस्यताहरू ल्याउँछौँ, त्यो सदस्यताहरू तल जाँदैन। हामी कमिटीमा सदस्यता बाँडिराखेका छैनौँ। अब त डिजिटल प्रणालीमै लानुपर्छ सदस्यता विस्तार, युवाहरूको सदस्यता। अहिले त्यो नहुँदाखेरि हामीले दिँदै आएका सदस्यताहरू हो भने पनि अब हामीले कमिटी निर्माण गर्दाखेरि अनिवार्य रूपमा सदस्यता दिएर कमिटी निर्माण गर्ने।